साथीहरू, तपाईहरुलाई मैले बनाएको भिडियो कस्तो लाग्दैछ? मन पर्यो भने यसो सब्स्क्राइब पनि गरिदिनुहोस् है साथीहरू। क्वेसन नम्बर 1 रहेछ, मानिसको शरीरबाट निस्किने पसिनामा पानी, युरिया, बोसो र लवणको मात्रा कति कति प्रतिशत रहेको हुन्छ भन्नुहोस्। उत्तर हो पानीमा 0.59%, युरिया 0.1%, बोसो 0.4% र लवण 0.5%। क्वेसन नम्बर 2, हैजा रोग कुन ब्याक्टेरियाको कारणले गर्दा लाग्ने गर्दछ भन्नुहोस् उत्तर। Vibrio cholerae. Question number 3, ठेउला रोग कुन भाइरसको कारणले गर्दा लाग्ने गर्दछ? यसको उत्तर भन्नुहोस्। उत्तर हो भेरिसेला जोस्टर। प्रश्न नम्बर 4, मानव मस्तिष्कमा कति मिलिग्राम तामा रहेको हुन्छ? यसको उत्तर भन्नुहोस्। उत्तर हो 6 मिलिग्राम। क्वेसन नम्बर 5, मानिसको शरीरको एक भागमा मात्र रगत प्रवाह हुन्न भन्नुहोस्। त्यो रगत प्रवाह नहुने अङ्ग कुन हो भन्नुहोस् यसको उत्तर। उत्तर हो कोर्निया। क्वेसन नम्बर 6, नेपालको प्रथम पटक वातावरण तथा भू उपयोग नीतिलाई राष्ट्रिय नीतिको रूपमा कुन योजना समावेश गरिएको थियो भन्नुहोस् यसको उत्तर। उत्तर हो छैटौं पञ्चवर्षीय योजना। क्वेसन नम्बर 7, हाम्रो शरीरमा रहेको हाडहरूमध्ये कुनै पनि हाडसँग नजोडिएको हाड कहाँनिर कुन हो भन्नुहोस् यसको उत्तर। उत्तर हो घाँटी। क्वेसन नम्बर 8, नेपालमा आकाशीय पिण्ड अध्ययन केन्द्र कुन जिल्लामा रहेको छ? यसको उत्तर भन्नुहोस्। उत्तर हो चितवन। क्वेसन नम्बर 9, निदाउन आवश्यक भए पनि निदाउन खोज्दा पनि निदाउन नसकिने अवस्थालाई के भनिन्छ? यसको उत्तर भन्नुहोस्। उत्तर हो अनिन्द्रा। क्वेसन नम्बर 10, भटमासमा कति प्रतिशत प्रोटिन रहेको हुन्छ? यसको उत्तर भन्नुहोस्। उत्तर हो 55%। क्वेसन नम्बर 11, डिएनए परीक्षण प्रविधिको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर भन्नुहोस्। उत्तर हो डा एलाजी फियारी। क्वेसन नम्बर 12, कुनै पनि मानिसलाई म्याद ज्वरो कुन ब्याक्टेरियाको कारणले गर्दा लाग्ने गर्दछ? यसको उत्तर भन्नुहोस्। उत्तर हो साल्मोनेला टाइफी।